हामीले आजकै दिनमा पनि देखिराखेका छौँ। लगनखेल जानुहोस् या तपाईँ ठमेलको के अरे चाहिँ गल्लीमा जानुहोस्, यही रत्न पार्कको गल्लीमा तपाईँ हेर्नुहोस्, थुप्रै बालबालिकाहरू अभिभावक हो। आज त्यो अभिभावकलाई गणहत्याइएको छ, त्यो अभिभावकलाई आज दरबारविहीन बनाइएको छ, त्यो अभिभावकको आज हत्या गरिएको छ र भएको अभिभावकलाई पनि सत्ताच्युत गरेर आज जङ्गलमा ऊ एउटा के अरे चाहिँ नि राम अवतारको रूपमा आज चाहिँ नि जङ्गलमा वनवास भएको छ। यो कुरा तपाईँलाई सायद मैले भनिराख्नु नपर्ला। नेपाली खानीको नेपाली हुनुपर्ने एउटा मालिक, नेपाली जलविद्युतमा नेपालीले आफ्नो के अरे आफ्नो नदीमा उत्पादन गरेको जलविद्युतको चाहिँ नि त्यो परियोजनाको साथ नेपालीको हातमा हुनुपर्ने, नेपालीको जडीबुटीको औषधि नेपालीले बनाउनु पर्ने, नेपाली उद्योगको मालिक नेपाली हुनुपर्ने विडम्बना। आज त्यही राज संस्थाले स्थापना गरेको जलविद्युत परियोजनामा उत्पादित जलविद्युत त्यो बिजुलीलाई 2 रुपियाँ प्रति युनिट भारतलाई बेचेर भारतबाट आज हामी प्रति युनिट 10 रुपियाँमा हामी किनिराखेका छौँ, जसको कारणले गर्दाखेरिमा तपाईँ र मलाई, मेरो टाउकोमा तपाईँको टाउकोमा मात्र होइन ऋणको भारी, हाम्रो के चाहिँ भावी पुस्तालाई पनि त्यो ऋणको भारी बोकाएको छ। आज तपाईँ सुपर मार्केटमा जानुहोस्, तपाईँ पसलमा जानुहोस्, तपाईँले किन्ने त्यो चामलको बोरा नेपालीले उत्पादन गरेको चामलको बोरा होइन साथीहरू, त्यो चामलको बोरा परदेशबाट आउँछ। किनभने हामी त कृषि प्रधान देश थियौँ, हाम्रा कृषि औजार उद्योगहरू थिए, हाम्रा तेलका उद्योग थिए, चामलका उद्योग थिए, दालका उद्योग थिए, गहुँका के पिठोका उद्योगहरू थिए। आज ती सबै कौडीको भरमा बेचियो। राष्ट्रियता, एउटा राष्ट्रियता के अरे चाहिँ जुन एउटा परिचय त्यो नागरिकता थियो, अब त्यो नागरिकताका कारण पनि तपाईँ र म अल्पमतमा पर्दैछौँ। जडीबुटी गयो, रुबीका खानी पनि गए, सुनका खानी पनि गए, त्यो क्षेप्यास्त्र बन्ने, त्यो ब्यालिस्टिक मिसाइल बन्ने सबैभन्दा शक्तिशाली परमाणु त्यो युरेनियम हाम्रो नेपालमा छ। अब त्यो युरेनियम खानु छ भारतलाई, किनभने नदी त खाइसक्यो। तपाईँलाई थाहा छ, हामी त जम्मा 3 करोड नेपाली छौँ। 3 करोड नेपालीमा नेपाल बनाउने युवाहरू, जोत्ने युवाहरू, खन्ने युवाहरू, भारी बोक्न सक्ने युवाहरू, तरकारी उत्पादन गर्ने युवाहरू, माछा पाल्ने युवा, बाख्रा पाल्ने युवा, त्यो हल गोरु पाल्ने युवा, दुहुना भैँसी पाल्ने युवा, त्यो चाहिँ नि जडीबुटीमा खानीबाट चाहिँ औषधि उत्पादन गर्ने युवा, त्यो जलविद्युत परियोजनामा काम गर्ने युवा, कृषि प्रधान देशमा कृषक बनेर एउटा चाहिँ सही असल उद्यम गरेर उत्पादन के अरे गर्ने युवाहरू त आज खाडी बनाउँदैछ, कोरिया बनाउँदैछ। षड्यन्त्र थियो कि नेपालको उद्योग बेचिसकेपछि नेपालीले के खाने, खानको लागि रोजगार गर्नु पर्यो, काम गर्नु पर्यो, काम छैन देशमा, विदेश जानु पर्यो। त्यो पनि तपाईँको त्यो पाखाबारी, त्यो खेत, त्यो घरको जमिन साउलाई बुझाएर चोकेमा ऋण लिएर हुन्छ कि साना किसान ब्याङ्कबाट या त अरू कुनै ब्याङ्कबाट तपाईँको ढाडै भाँचिने ब्याजमा आफ्नो खेतबारी साउलाई ब्याङ्कले जिम्मा लगाएर ती युवाहरू आज खाडीमा पलायन भएको छ। नाउँमा, कहिले लोकतन्त्रको नाउँमा, कहिले गणतन्त्रको नाउँमा हामीले प्रजातन्त्रको अभ्यास पनि गर्न पाएका थिएनौँ। प्रजातन्त्र भर्खर बहाली भएको थियो, फुल्न नपाउँदै प्रजातन्त्र खोसियो। लोकतन्त्रको नाउँमा तपाईँलाई थाहा छ, नेपालको राजनीति गर्ने राजनीतिज्ञहरू, नेपालमा राजनीति गर्ने राजनीतिक दलहरू त्यो नेपालको लागि होइन, नेपालको लागि थिएन र नेपालीको लागि पनि कहिल्यै काम गरेन। तपाईँले इतिहास पढ्नु भएको छ, देख्नु भएको छ। 46 सालपछि आज यो 76 सालसम्म आइपुग्दाखेरिमा यो 30 वर्षमा हामीले हिजो त्यो जापानको अधीनस्थ दक्षिण कोरियामा चामल पठाउँथ्यौँ, बाँच्नको लागि मरेको सिनोहरू खाइराखेको थियो, कुहिएको बिरालो, कुहिएको चाहिँ कुकुरहरू खाइराखेको थिए कोरियनहरू। दिदीबहिनीहरू, कोरियन दिदीबहिनी सबै जापानले आफ्नो चाहिँ रन्डी बनाएको थियो, दाजुभाइहरूलाई उनीहरूले आफ्नो नोकर बनाएको थियो। त्यो अवस्थामा नेपालले अरबौँ रुपियाँ बराबरको चामल, पिठो, लत्ता कपडा, औषधि उपचार दियो, कोरियालाई बचायो। आज हेर्नुहोस्, कोरियाको एलजी इलेक्ट्रोनिक्स, स्यामसुङ इलेक्ट्रोनिक्स, त्यो साङयाङ, त्यो किया, त्यो हुन्डै, उनीहरू धेरै अगाडि बढिसके। नेपालमा पनि कोरियामा उत्पादन भएको मेड इन कोरिया लेखिएको चाहिँ गाडी, घडी, मोबाइल र इलेक्ट्रोनिक्स गुडहरू हामी नेपालमा प्रयोग गर्छौँ, संसारभरि प्रयोग गरेको छ। म त तपाईँहरूलाई कतिलाई थाहा छ या थाहा छैन, त्यो भुटानीहरूलाई धान कुटेर चामल बनाएर भात पकाएर खान आउँदैन थियो। नेपालीहरूले सिकायो धान कुटेर चामल बनाएर चामल पकाएर भात खानुहुन्छ भन्ने कुरा। संसारलाई यो संसार त मेरो खेल्ने आँगन हो भन्ने बेलायतलाई आजको तुलनामा लगभग 60 अर्बभन्दा धेरै पैसा दिएर सहयोग गर्ने पनि यही नेपाल हो, यही नेपाली हो। त्यो बेलामा नेपालमा राजसत्ता थियो। अनि राजसत्ताको विषयमा नेपाली काङ्ग्रेस भन्ने दलले हुँदै नभएका अफवाहहरू सिकाएको छ, जसको कारणले गर्दाखेरि आजका युवाहरू जसले चारतारे झन्डा बोकेर चन्द्र सूर्य झन्डालाई कुल्चेको छ, नेपाली काङ्ग्रेस यो मानस पटलमा लेखेर नेपाललाई बिर्सेको छ। काङ्ग्रेस मात्र होइन, एमालेलाई हेर्नुहोस्, काङ्ग्रेसले त देश नदी बेच्यो, राष्ट्रघात गर्यो भन्ने एमाले आज काङ्ग्रेसले भन्दा धेरै नदी बेच्यो। महाकाली त्यही माकुनीको पालामा बेचियो, त्यही केपीको पालामा बेचियो। काङ्ग्रेसले यो गर्यो त्यो गर्यो अनि क्रान्तिको नाउँमा धेरै मान्छेको हत्या गर्यो भन्ने एमाले त्यो 13 जना निर्दोष किसानलाई किचेर तपाईँको के भन्छ ढुङ्गाले उडुस किचेको चाहिँ, जुका किचेको चाहिँ किचेर मार्ने केपी र 36 जना दुधे बालबालिकालाई तपाईँको भालाले, बन्चरोले, करौतीले रेटेर मार्ने एमाले आज सत्तामा छ। तपाईँले आज सोध्नुहोस् के झापा क्रान्ति कसरी भयो, के कारणले तपाईँ 14 वर्षमा जेल बस्नुभयो? र यो पनि सोध्नुहोस्, मदन भण्डारीलाई भात पुर्याउन जाने त्यो एउटा बाख्रा गोठाली विद्या भण्डारीको के योगदान छ यो नेपालमा? चुनावै बिना तपाईँ र म जनताको मतै बिना ऊ आज राष्ट्रपति बनेको छ। जुन देशमा साइकल बन्दैन, जुन देशको सबै उद्योगहरू बेचिन्छ र त्यो देशको राष्ट्रपति बन्नेलाई के को खाँचो पर्यो रातारात 1 अर्ब चाहिँ तपाईँको 50 करोडको हेलिकप्टर किन्नलाई? ओली प्रधानमन्त्री बन्दा पत्ता लगाउन नसक्ने मदन भण्डारीको श्रीमती यो देशको राष्ट्रपति बन्दा मदन भण्डारीलाई मार्ने हत्यारा को भनेर आज जनताको सामु सत्य तथ्य ल्याउन नसक्ने यस्तो हुतिहारा कसरी नेपालको राष्ट्रपति बन्न सुहाउँछ? अब अरू कुरा त दूर की बात, धेरै कुराहरू छन्। तपाईँहरूसँग एउटा अपिल गर्छु, जुन दिनसम्म तपाईँ र मैले यो मानस पटलमा म काङ्ग्रेस हो भन्ने कुरा त्याग्नुहुन्न, तपाईँ नेपाली हुनुहुन्न। मन पर्दैन, मन पर्नु पनि हुँदैन, किनभने यो गलत हुन्छ। हेर्नुहोस्, हामीले आफ्नो के अरे बाउको विरोध गर्दा आफ्नो बाबुलाई घरभित्र थुनेर हात खुट्टा बाँधेर हत्या गरेर आमालाई बलात्कार गर्न सुहाउँछ? बलात्कार गर्न दिनुहुन्छ तपाईँ? तपाईँको बाउलाई घरभित्र थुनेर, तपाईँको बाबुको हत्या गरेर, तपाईँको बाबुलाई अर्को कोठामा थुनेर तपाईँको आमालाई बलात्कार गरेको तपाईँ हेर्न सक्नुहुन्छ? आज त्यही भइराखेको छ। राज संस्थाको हात बाँधेर, राज संस्थालाई हत्या गरेर, राज संस्थालाई जङ्गल पसाएर आज राजा बिनाको देश हुँदाखेरिमा नदी बेचियो, तपाईँको के भन्छ करोडौँ नागरिकता चाहिँ आज भारतीले लिइराखेको छ। भारतीय मात्र होइन, तिब्बतको शरणार्थी, भुटानको शरणार्थी, बर्माको शरणार्थी। आज हेर्नुहोस्, नेपालीहरू आँखा छैन भने पनि गीत गाएर मागेको छ। रोक्नुहोस्, गाडी रोक्नुहोस्, मोटरसाइकल रोक्नुहोस्, तपाईँको लुगा तानेर पैसा माग्छ, त्यो नेपाली होइन। त्यो बिहारबाट ती भारतका माग्ने भिखारीहरू या लाखौँ करोडौँ चाहिँ तपाईँको गाडीमा कोचेर नेपालमा हुलेको छ। यो देशलाई माग्ने भिखारी बनाउने षड्यन्त्र जुन भारतको काङ्ग्रेसको त्यो इन्दिरा गान्धीदेखि सोनिया गान्धीदेखि र अहिलेको त्यो पत्तुर त्यो के भन्छ अहिलेको चाहिँ नि त्यो राजीव गान्धीदेखि लिएर यो अहिले भइराखेको राहुल गान्धी पनि नेपालको पक्षमा छैन। भलै भारत पर्छ, हामीलाई यो देशको पत्रकार, यो देशको कानुन, यो देशको विधि र शासनले हाम्रो हात बाँध्नेवाला छैन। तपाईँ र मैले आज त्यो निर्मलाको के भन्छ निर्मला पन्तको हत्याराको लागि, त्यो गङ्गामायाको छोराको हत्याराको लागि, त्यो के भन्छ सावित्रीको भाइ उज्जवलको हत्याराको लागि, त्यो सनमको हत्याराको लागि र यो देशमा तपाईँ र मेरो पुर्खाले आर्जेको यो विरासतबाट, तपाईँ र मैले कर तिरेको करको ढुकुटीबाट ती लुटेका सबै पैसाहरू नेपालमा राष्ट्रियकरण गर्न, त्यो हत्याराहरूलाई नाङ्गेझार गर्न र बेचिएका गुमेका भूभाग, नेपाली नदी, नेपाली उद्योगहरू, नेपाली सीमाहरू फिर्ता गर्नको लागि तपाईँ र म मुखमा तपाईँको दाइ जमाएर बस्ने होइन, चुप लागेर बस्ने होइन, यो दल त्यो दल भनेर बस्ने होइन। तपाईँ र म अब नेपाली बनेर नेपालको लागि चन्द्र सूर्य झन्डा बोकेर अझैदेखि तपाईँ र म हामी एकजुट हुन आवश्यक छ, सङ्गठित हुन आवश्यक छ। कसले त्यो गर्यो कार्यक्रम, कसले गर्यो त्यो कार्यक्रम होइन, तपाईँ हाम्रो कार्यक्रम यो। यदि कसैले नेपालको लागि बोल्छ भने, यदि कसैले नेपालीको लागि बोल्छ भने त्यो कार्यक्रम तपाईँ र मेरो हुन्छ। त्यहाँ गएर तपाईँ र मैले आफ्नो देशको राष्ट्रियताको लागि, नागरिकताको लागि, आफ्नो देशको भूमिको लागि, तपाईँ र मेरो भावी सन्ततिको नेपाल हो, यो नेपाल बचाउनको लागि, यो देशको रक्षाको लागि र यो देशमा भएका तमाम राष्ट्रद्रोह अन्त्य गर्नको लागि, यो देशमा भइराखेको सबै खाले राष्ट्रघात अन्त्य गर्नको लागि तपाईँ सबै हामी नेपाली एकजुट हुन आवश्यक छ।